राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा रचित ऋतंभरा महाकाव्यको चौथो सर्ग अब हामी सुन्दैछौँ। यसमा राजा रथवीती छन्, उनकी रानी छिन् र ऋतंभरा पनि छिन् र ऋतम्भराका केही सखीहरू पनि छन्। रथवीती भन्छन्, पगाली जलमा लाली डुब्यो सूर्य समुद्रमा, ऋत चञ्चल यस्तै छ कि त निश्चल केन्द्रमा। ऋतको मन्त्रको मर्म उतारी व्यवहारमा, आत्मसन्तोषको साथ फर्किए दरबारमा। सहनाई भयो मौन जगाई सान्ध्या आरती, रिङ्दैछ रागको रन्को फन्को मारी यताउति। झुल्दैछिन् धरती माता लोरी ललित गाउँदै, सुस्तरी निदरी मिठो लोकलाई लगाउँदै। श्वास शीतल फेरे झैँ सुसाई मसिनो ध्वनि, त्यसैको लयमा पस्दै निदायो कि नदी पनि। बल्छन् र निप्दछन् बल्छन् जुनकिरी जुनकिरी कति, रात गम्भीर बन्दैछ सुस्तरी सुस्तरी कति। चियाउँछ कतै तारा कसरी कसरी अहो, परेपछि अझै गाढा निदरी निदरी अहो। एउटै तकिया माथि दुवैको शिर पर्यो, बोल्दिनौ किन हे रानी मनमा पीर के पर्यो। चल्दछन् कहिले काहीँ टोलाए पनि लोचन, जुनकिरीको उज्यालोमा झल्के झैँ शीतका कणा। रानी भन्छन्, तिमी सूर्य उज्यालो हौ, म छाया अन्धिने अनि मलाई तर देख्दैनौ अहे छोइरहे पनि। एकोहोरो तिमी गर्छौ संसारभरको कुरो, सुन्ने समय नै हुन्न यो सानो घरको कुरो। कि गर्छौ सपना भन्दा उपल्लो स्तरको कुरो, के गरौँ विपना भन्दा म तल्लो स्तरको कुरो। तिमी समय बाँधेर निस्कन्छौ घर बाहिर, खेलको घर भत्काई हाँस्छन् बालक आखिर। जो उड्छन् घर छोडेर प्वाख लागिसकेपछि, कल्पन्छु तिनकै लागि म एक्लै घरमा बसी। चाहन्छौ रे तिमी हेर्न मलाई चिरसुन्दरी, उही गोधूली बेलामा हेरेकी दुलही सरी। झस्कन्छौ पीरको रेखा देखेर अनुहारमा, देख्दैनौ घरकी लक्ष्मी लुकिरैछे भण्डारमा। कहिल्यै रमाइलो हुन्छ कहिले नरमाइलो मुछेर आँसुमा हाँसो, जिन्दगानी सधैँ गिलो। दिनमा तरु छाया झैँ अरूको ताप हर्दछु, रातमा शीत थोपा झैँ आफू तप तप झर्दछु। राजा। नर पाउँछ जो दृष्टि देखेर विश्व जीवन, नारी त्यही पाउँछे दृष्टि भोगेर निज जीवन। प्यारमा पर्दछे नारी गर्दछे गर्भधारण, आफ्नै जीवनको भित्र रच्दछे नवजीवन। स्वप्नमा कोखमा पस्छ देवदूत कुनै झरी, भरी अमृत आँखामा मुस्कान ओठमा भरी। नारी जागिरहन्छे रे मस्त निद परे पनि, च्याप्छे अचेतमै तानी बच्चा परसरे पनि। उजेली रातले लान्छे अँधेरी रातको कला, अनि बढ्दछ आफैमा बालचन्द्र पला पला। आँखा पछाडि सन्तान प्राण सङ्कटमा परे, छाती चर्केर आमाको दुध तर तर झर्छ रे। टुहुरा टुहुरीलाई गर्छौ स्याहार सुसार जो, तिम्रा निम्ति त हे नारी संसारै परिवार हो। मलाई नै दिलाएर आफ्ना सुखहरू जति, अनि भोगिरहेकी छौ आफ्ना दुःखहरू जति। भन्दिनौ किन हो कुन्नी यस्तो पीर पर्यो भनी, दुवै दम्पति भई बोकौँ जस्तै पीर परे पनि। रानी। दोहोरी गीतको मेला हेर्न जान्छे ऋतंभरा, उसकै सङ्गिनी आई यसरी लाउँछन् कुरा। सङ्गिनी। उराल्छे पहिलो भाका छोप्दछन् तरुनी पनि, अनि ल्याउँछ हावाले भाँती निर्झरको ध्वनि। जुघारेखी पसिनाले तर्केका तरुणा पनि आएर सोध्दछन् नाउँ भन हे बहिनी भनी। युवती। अनि को हौ तिमी दाजु म त हुँ वन किन्नरी, बोल्छौ त गीतमै बोल बजाऊ कि त बाँसुरी। ऋतु नौलो नलाग्दैमा जगाऊ ऋतुको ध्वनि, प्रीति पहिलो नलाग्दैमा नगाऊ मुटुको ध्वनि। युवक। नभने कुलको नाउँ फुलको नाउँ राखुला, पुकारी फुलको नाउँ जोहारी खेल्न आउला। चढेर फुलको डोली तिमी अन्तै गए पनि, गाउँला फुलकै गीत यही चम्पा तरुकै मनी। रानी। पहिले जित या हार दुईटै शर्त हुन्छ रे, अनि आखिर दोटैको एउटै अर्थ हुन्छ रे। परन्तु पछि लागेर लर्की आमोहिनी भए, चिन्ता लाग्दछ त्यही फेरि फर्की जा मोहनी भए। राजा। तन्त्रीमा ऋतुको गीत मन्त्री रन्छे ऋतंभरा, चिन्ता नगर हे रानी सुनेर अरूका कुरा। चिनारी भन्नु कन्याको रूप रम्य अनिन्द्य हो, त्यसैमाथि थपे सीप सुनमाथि सुगन्ध भो। देख्दैमा दूरको चित्र कल्ले कल्लाई चिन्छ र, लेख्दैमा प्रीतिको पत्र कल्ले कल्लाई चुन्छ र। मिठो लाग्छ ठिटालाई ठिटीको सुरिलोपना, मिठो लाग्छ ठिटीलाई ठिटाको भरिलोपना। मिसिएमा त्यसैमाथि साधिएको सधैँ गला, एकला निको बस्छ मेला लाग्छ थला थला। बोल्दैमा बात लाग्दैन बोल्दछन् हाँस्दछन् पनि, सुन्दैमा गीत लाग्दैन बैंसको मोहनी पनि। भाका मिलाई भाकामा गाए सङ्गीत रञ्जना, आत्मा मिसाई आत्मामा गाए सङ्गीत प्रार्थना। हेर 9 लाख ताराती 9 लाखै सरी तिरबिर, दुई तारा र नक्षत्र साउती मार्दछन् तर। रीताको आज तन्त्रीमा अर्कै जो स्वर गाउँछ, लोली मिलाई बोलीमा भोलि त्यही वर आउँछ। रानी। आज भोलि रीता जान्न कतै विद्रोहिनी सरी, खोपीमा गाइरहन्छे रे राती तपस्विनी सरी। ऋतंभरा। हावामा रात रानीको बासना मग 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 मग, दुग्ध फेन उठे जस्तै ज्योत्स्ना सगमग सगमग। जागी पूर्ण कला चन्द्र जगत जगमग जगमग, जुनेली रात लाग्यो कि दिलै डगमग डगमग। देवदूत झरी कोही शरीरै ज्योति ज्योतिको, झ्यालबाट चियाएर जुनेली राति राति त्यो। निदाएकी किशोरीको निदै भगाई जान्छ रे, जगाई पहिलो प्रीति पिरै लगाई जान्छ रे। यो अन्तःपुरमा मेरो सधैँ जिउ दुखेसरी, सन्चो रोमाञ्चले आज छन् पखेटा फुकेसरी। त्यही देवदूतको साथ उडिजा उडिजा सरी, कतै अमृत गङ्गामा बुढी जा बुढी जा सरी, जुनेली राति क्या राम्रो चहुरै भरि चाँदनी, माझको तरु छायामा बसी हेरौँ कि मै पनि, बिस्तारै अब जानेछ अस्ताई कन चाँदनी, बिलाई जाउँ हे सुस्तै त्यही छाया सरीमै पनि। राजा। रिताले जन्मदैदेखि ज्योति पहिलो प्रभातमा, उदाएदेखि खोज्छे त्यही निदाए पनि रातमा, नरको मनमा नारी, नारीको मनमा नर, लुकामारी गरी खेल्छन् जुनी जुनी निरन्तर, खोज्ने आँखा खुली बोल्छन् कुक्कु कुक्कु कता गयो, लुक्ने आँखा छली बोल्छन् लुक्कु लुक्कु यता छयो, कुनै मधुरको साथ मिली गाइरहे पनि, चोखो माया भनी त्यसले माया लाइरहे पनि, अझै मधुरको साथ बोल्न बाँकी अझै पनि, बोल्ने लुकेर त्यो को हो यता म छु यता भनी, कुनै मधुरको साथ हामी बात गरे पनि, कतै मञ्च सजाएर लीला नाच गरे पनि, अझै सुन्दरको साथ मिल्न बाँकी अझै पनि, हेर्ने चियाई त्यो को हो यता म छु यता भनी, जस्तो छ दिलमा त्यस्तै नभेटे पनि बाहिर, यही अन्तःपुरमा फर्की बस्छे आखिर सुस्थिर, सुन्दै होली लगातार गीतिको पनि गीति त्यो, हेर्दै होली लगातार ज्योतिको पनि ज्योति त्यो। रानी। बास्यो भाले परेवाको पहिलो प्रहर फेरियो, सुतराजै कुरा बाँकी गरौँला भोलि फेरि यो, गरौँला भोलि फेरि यो। राजा। निदाएको नदी बिम्झ्यो स्वाहा गरी सुसाउँदै, थाले फेरि निदाएरै भाका फेरि सुसाउँदै, बेनीमा दाहिने शङ्ख बजेर मध्यरातमा, सात फेरा घुमी आफै बिलायो ब्रह्मनादमा, निद्रामा श्वास निश्वास फेरेर सजिलैसित, बीचमा दीर्घ निश्वास फेरेर सजिलैसित, यताउता यसो हेरी बुझ्दछन् सजिलैसित, नरनारीहरू हेरी नरनारीहरू फेरि सुत्दछन् सजिलैसित, परी ऐठन एक्कासी छाती नै थिचिने बनी, घेरा हाली अँध्यारोले ज्योति नै मिचिए पनि, नसुने पनि चित्कार चित्तमा जब फुट्दछ, दीर्घ निश्वास फेरेर अनि मानिस उठ्दछ, दुस्वप्न भ्रम हो किन्तु लखेट्छ सत्य झैँ बनी, तत्कालै स्वप्न अल्पन्छ कल्प्यो कि स्वप्न हो भनी, सुत निश्चिन्त भई रानी अब सुत्त छु मै पनि। सुत निश्चिन्त भई रानी अब सुत्त छु मै पनि। निदाउँ निदरी मिठो नदेखौँ सपना पनि। चित्रलेखा। फुरेन कि अझै प्रीति जुरेन कि अझै वर, बस छेउ सालु बाला हे टोलाएर बराबर। प्रतापी रूप सम्पन्न कैयौँ राजकुमारको, सुनाए वंशवृत्तान्त वर्णनानुसारको। सुनाउ सुन्यौ तन्त्री बजाएर जुहारा एक तारको, मिलेन किन्तु संवाद अन्तका शततारको। विनयी ब्रह्मवर्चस्वी कैयौँ ऋषि कुमारको, देखाए चित्र लेखेर कल्पनानुसारको। खिले लोचन लोलाक्षी हेरेर सब सरसरी, कतै ग्रीष्मान्त बेलाको पातली बिजुली सरी। सुयोग्य वर नै खोज्नु पिताको पनि धर्म हो, मनोज्ञ वर नै रोज्नु पिताको कन्याको पनि मर्म हो। समात्न सपनी भित्र सकिन्न स्वप्न सुन्दर, अनि अन्तःपुरै भित्र रचिँदैन स्वयंवर। हेम गौरी तिमी आफै यति छौ सुन्दरी कि त, लाग्यौ कि पहिलो प्रीति हेरी ऐना स्वयंसित। हेम गौरी तिमी आफै यति छौ सुन्दरी कि त, लायौ कि पहिलो प्रीति ऐना हेरी स्वयंसित। सुनौली हिमचुली जस्तै प्रात बेला हिमालको, आफ्नै छाया निहालेर पानीमा तल तालको, पानीमा तल तालको। ऋतंभरा। जन्मदैदेखि मै भित्र मिरमिरे ज्योति जो फुर्यो, बिस्तारै रस आत्मामा आँखाको रमिता जुर्यो। जन्मदैदेखि मै भित्र मिरमिरे ज्योति जो फुर्यो, बिस्तारै रस आत्मामा आँखामा रमिता जुर्यो। बढी शैशवको बेला झ्यामिएमा पितासित, किलकारी मारी हाँस्थे रे छचल केसरी अमृत। आँखा देख्यो कि गाईको बिल्लौरी ठुल्ठुला पनि, आँखा सम्झन्छु माईका गहिरा रसिला पनि। कुमारी वयमा बढ्दा उड्दथे स्वप्नमा मता, निर्धुम मैनबत्ती झैँ माथि माथि कता कता। सुकुमार कुनै जोगी कतैबाट चियाउँथ्यो। सुकुमारी तिमी को हौ भने झैँ मुस्कुराउँथ्यो। कुरकुरे बैस लाग्यो कि धरती सारा रमाइलो, हाराहारी सगरमा दुई तारा रमाइलो। युवा युवतीले गाए जोर भाका यसै मिठो, मुसुक्क मुस्कुराए कि जोर आँखा यसै मिठो। कुनै कामुकका आँखा जसै कुटिल देख्दछु, अँध्यारो झन् अँध्यारो झन् अन्ध पाताल देख्दछु। स्वाहा गरी नदी दूर लाग्यो फेरि सुसाउन, आज मेरै कथा भन्छु एकान्त सङ्गिनीकन। ऋतंभरा। आज एउटा कथा भन्छु एकान्त सङ्गिनी सुन, एक्लै फुलबारीमा डुल्थे दिल भुलाउन। भर्खरै चैत लागेको फुल फुल्दै थिए त्यहाँ, पुतली मात लागेर उड्दै डुल्दै थिए त्यहाँ। त्यो मास चैत लाग्दाको फुलको रसको थियो, त्यो पहिलो प्रीति लाग्दाको दिलको रसको थियो। विचित्र वासना बोकी चल्थ्यो लप्का बतासको, वेणुका कुञ्जमा वेणु बज्थ्यो एक तमासको। मलाई कुञ्जमै एक्लै बोलायो कसले भनी, अनि गुन्दा नगुन्दैमा बन्द भो वेणुको ध्वनि। हल्लायो कसले झाडी धुर्स्यौलीको उड्यो धुलो, हल्लायो कसले झाडी धुर्स्यौलीको उड्यो धुलो। ढाक्दै ल्यायो तुवालोले चैत महिना उराठिलो, सर्यो छाया सरे जस्तै अहो अशुभ जन्तु कोही। बर्साई मतिरै आँखा विषालु शीत बिन्दु झैँ, ठिङ्गै उभिरहे सिङ्गै मुटु ढक्कै फुले पनि। चल्मलाए कि ता त्यसले हमला गर्छ रे भनी, कहिले टट्याउने आँखा कतै हेरिरहे सरी, कहिले लठ्याउने आँखा यतै हेरिरहे सरी। लम्पसार परी छाया बन्यो सर्प अजङ्गको, सिरका हानेर तिघ्रामा सारा अङ्ग झसङ्ग भो। भागी भागी जसै लागे नर नारी भएतिर, छेकी छेकी लग्यो त्यसले घना झाडी भएतिर। राजाको फुलबारी त्यो बन्यो जङ्गल आखिर, तन्द्रा लाग्ने गरी बाँच्ने झ्याउ किरी सबैतिर। हरिया तरु बेरेर लर्केका लहरा थिए, सुइरा दाँत बेरेका पातका जिउरा थिए। अगाडि पुतली पन्छी पर्न आए कि खुल्दथ्यो, तीखा ती दाँतले च्यापी रस सोसेर निल्दथ्यो। दत्युन गन्ध फैलाई दगुर्यो कि त कोरली, दगुर्थे पछि बौलाई गोरु गोरु महाबली।
अनि बस्थे थलामाथि चौरमाथि दुवै थरी, चाटा चाट गरी माया साटा साट गरे सरी। तरुणीहरूका माझ तरुणी यति सुन्दरी, हेर्दैछ बलिवेदीको रमिता कति निष्ठुरी। अनि सुन्दर तन्नेरी चढ्यो बलि कठैबरी, भोगेर माकुरीलाई मरेको माकुरो सरी। मलाई सर्पले ल्यायो तानी तानी कतातिर, जता टेक्छु डराएर पानी पानी त्यतातिर। बिलोल लहरी उठ्छन् खेलु झैँ सलबलाउँदै, उठ्छन् लहर तत्कालै निलु झैँ मुख बाउँदै। यहाँ बिहार जो हुन्छ सोही शिकार हुन्छ रे, पियार जो यहाँ हुन्छ सोही संहार हुन्छ रे। त्यो रसातलको भित्र नागलोक झिलिमिली, मणिश्री पेच पहिरेर नागकन्या डुली डुली। गाउँथे मोहिनी गीत यति मिठो गरी कि त, अनि नागर ओर्लेर सती जान्थे तिनैसित। यहाँ प्रासादको भित्र अन्तःपुर भरिभरि थिए हरेर ल्याएका सहस्रौँ मत्स्य सुन्दरी। मत्स्य सम्राट जसै जान्थ्यो बटुल्न जलका परी, बिलाप्थे बन्दिनी सारा मुक्तिले बिलना गरी। निसासिएर पानीमा एक दैत्य डुबुल्किँदै, हावामा सास फेरेर पानी भित्रै डुबुल्किँदै। अनि पातालमै फेरि कालो पर्वत देखियो, अर्को दैत्य उठी अग्लो उज्यालो स्वर्ग छेकियो। कालो पर्वतको भित्र अँध्यारो एक कन्दरा, थुनिए सुनके श्री झैँ ताल्चा मारेर दोहरा। कालो पर्वतले ठेली थिचिए सरी कन्दरा, अन्ध पातालले तानी खिचिए सरी कन्धरा। काली नाग त्यहाँ पस्न जो आए पनि कस्तथ्यो, र 3.5 फन्कामा कुण्डली मारी बस्दथ्यो। काली नाग रिसायो रे मैलाई हेरी हेरी त्यो, उठ्यो फणा फुलाएर मैलाई बेरी बेरी त्यो। जति फुत्किन मै खोज्थे त्यति नै कसिँदै गयो, परी ऐठन छातीमा अनि निस्सासिँदै गयो। विषालु सर्प फुङ्कार छ प्राण मेरो सुघुसरी, तीखा आँखा जुधाएर आँखा मेरो ठुगुसरी। चिच्याउँदैछु भन्दैछु वाक्य फुट्दैन तैपनि, गुहारी हेर्छु जो भन्छु मान्छे जुट्दैन कोही पनि। जो त जो अझ जागै छ शिरमा स्थिर इन्दुमा, चैतयो अड्किए झैँ छ पुगी अन्तिम बिन्दुमा। भन्दैछु अनि सुन्दैछु आफ्नो अन्तरको ध्वनि, असह्य अब दुस्वप्न सुस्वप्न भइदियोस् भनी। झिलिक्क बिजुली चम्क्यो कालो पर्वत चर्कियो, उर्लियो मूर्तिमान ज्योति तिलस्मी सर्प तर्सियो। गुडुल्कियो छली सर्प मूर्तिको पैतला मुनि, मलाई बेर्न छोडेर त्यसलाई बेरुला भनी। फैलियो ज्योति त्यो किन्तु एकैचोटि सबैतिर, सलबलाई उठ्यो सर्प उचाली दुईटा शिर। सहस्र ज्योतिका आँखा कता खोपु कता भनी, काली नाग फुल्यो स्वप्न कालो घनघटा बनी। झिलमिलाइरह्यो ज्योति मेघभित्र बली बली, खिलखिलाइरह्यो ज्योति छली माथि महाछली। पड्कियो बिजुली ज्वाला पातालै पड्किए सरी, कड्कियो मेघ निर्घोष आकाशै कड्किए सरी। नर्कको सपना जस्तै हट्यो घनघटा पनि, स्वर्गको चेतना जस्तै छायो कान्ति छटा पनि। परी ऐठन छातीमा गरुङ्गी पहिले भए, फुली कमल छातीमा हलुङ्गी अहिले भए। मलाई ज्योतिले उम्भी उचाल्यो दुई बाहुले, मलाई ज्योतिले उभ्भी उचाल्यो दुई बाहुले। धरती पातालमा पर्दा उचाले झैँ वराहले, पखेटामा उचालेर डुलायो हंसले सखी। त्यसै शयनमा सुस्तै बसायो त्यसले सखी। चन्द्र सूर्य दुई देखिन परका दुई लोचना, लाग्थ्यो कोही चिहाए झैँ आफू चाहिँ लुकिकन। आभास कहिले काहीँ प्रकाश सरियाउँथे, काला छाया लगारेर दिलमा सलबलाउँथे। झिल्क्यो नयनका तारा मै भित्र रश्मि मिरमिरे, मै हेरिरहन्छु त्यसलाई त्यो हेरिरहन्छ मैतिर। त्यो को हो त्यसरी हेर्ने त्यसको मुख देख्दिन, भित्री आत्मा रसाएर आँखा सन्मुख देख्दिन। देखियो स्वप्नमा मूर्ति प्रसन्न मुखमण्डल, अहो पीयूष पग्ले झैँ आँखा अरुण कोमल। अहो पीयूष पग्ले झैँ आँखा करुण कोमल। हेरिरहे सरी आँखा आँखा बोलिरहे सरी, छैटौँ इन्द्रियले देखे एकैचोटि दुवै थरी। स्वप्न सुन्दर त्यो फर्क्यो म फेरि आउँला भनी, तन्त्रीमा रन्कियो रन्को म फेरि आउँला भनी। हेरिरहन्छु मुजुर पङ्खी झ्यालमा दिनमा बसी, उडिरहन्छु त्यतै नित्य निदमा मनमा पसी।